नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युटुब च्यानल हेरिरहनु भएको छ। यहाँहरूको लागि म आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल रहेको छ। साथीहरू, आजको मेरो भिडियोको टपिक रहेको छ how to create YouTube channel. पक्कै पनि तपाई पनि नयाँ युटुब च्यानल बनाएर नयाँ नयाँ भिडियोहरू अपलोड गर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईले मेरो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र तपाई मेरो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। यदि तपाईले मेरो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने तपाईको लागि म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईले मेरो भिडियोको नोटिफिकेसन सजिलै पाउन सक्नुहुनेछ। तपाईले मेरो भिडियोलाई सजिलै नयाँ नयाँ भिडियोलाई तपाईले सजिलै हेर्न सक्नुहुनेछ। आउनुहोस्, नयाँ युटुब च्यानल कसरी बनाउने, त्यसको लागि तपाईले सजिलै युट्युबमा गएर पनि तपाईले तपाईको युटुब च्यानल बनाउन सक्नुहुनेछ। साथीहरू, आज म तपाईलाई देखाउने छु मोबाइल तपाईको एन्ड्रोइड फोनबाट तपाईले युटुब च्यानल कसरी बनाउने। सो तपाईलाई एकदम सजिलो टिप्स रहेको छ। त्यसको लागि तपाईले सजिलै तपाईको आफ्नो मोबाइलको युट्युबमा जानुहोस्। सजिलै तपाईले युट्युबमा जानुहोस् र युट्युबमा गइसकेपछि अब तपाईले यहाँनिर सबैभन्दा माथिपट्टि यहाँनिर देखिरहनु भएको छ यस्तो खालको आइकन। सो तपाईले यहाँनिर सबैभन्दा माथिको यो अप्सनमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ साइन इनको अप्सन। तपाईले यहाँनिर साइन इनको अप्सनमा क्लिक गर्नुहोस्। साइन इनको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर सबैभन्दा माथिपट्टि तपाईले यस्तो खालको आइकन देखिरहनु भएको छ, यहाँनिर प्लस आइकन। सो तपाईले यसलाई सजिलै यसमा क्लिक गर्नुहोस्। साथीहरू, अब यति गरिसकेपछि अब तपाईले यहाँनिर दुईवटा अप्सन चुज गर्नुपर्ने हुन्छ। एउटा रहेको छ एक्साइटिङ र एउटा रहेको छ न्यू। सो तपाईले एक्साइटिङमा क्लिक गरेर तपाईले नयाँ तपाईसँग जिमेल एकाउन्ट छ भने तपाईले यहाँनिर इमेल एकाउन्ट र पासवर्डमा लगइन गरेर तपाईले नयाँ युटुब एकाउन्ट सजिलै यसरी क्रिएट गर्न सक्नुहुनेछ। सो आज म तपाईको लागि नयाँ युटुब एकाउन्ट क्रिएट गर्ने, तपाईले नयाँ युटुब एकाउन्ट क्रिएट गर्नको लागि सिकाउन गइरहेको छु। सो त्यसको लागि तपाईले यहाँनिर सेकेन्ड अप्सन, तपाईले न्यू अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यति गरिसकेपछि अब तपाईले यहाँनिर दुईवटा अप्सन देखिरहनु भएको छ, यहाँनिर फर्स्ट नेम र यहाँनिर लास्ट नेम। सो तपाईले यहाँनिर फर्स्ट नेममा फर्स्ट नेम टाइप गर्नुहोस्। सो म यहाँनिर मेरो नाम फर्स्ट नेम टाइप गर्छु, अस्मिन। सो यहाँनिर तपाईले लास्ट नेममा हाले। सो यहाँनिर मैले यसरी नै मेरो फर्स्ट नेम र लास्ट नेम टाइप गरेँ। सो तपाईले यहाँनिर यसरी नै तपाईको नाम फर्स्ट नेममा तपाईको नाम र लास्ट नेममा तपाईले यसरी नै टाइप गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, तपाईले यति गरिसकेपछि यहाँनिर दुईवटा अप्सन रहेको छ। यहाँनिर तपाईले यो अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईले यहाँनिर तपाईको जिमेल एकाउन्ट तपाईले क्रिएट गर्नुपर्ने हुन्छ। सो तपाईले यहाँनिर देखिसक्नु भएको छ। सो यहाँनिर म तपाईलाई देखाउने छु जिमेल एकाउन्ट अस्मिन आले। सो तपाईलाई म एक्जाम्पलको लागि एकदम इजी तरिकाले देखाउन गइरहेको छु। 1 2 3 4 5 6। सो यहाँनिर तपाईले यसरी नै अस्मिन आले 1 2 3 4 5 6 गरेर मैले यहाँनिर जिमेल एकाउन्ट क्रिएट गरेको छु। सो तपाईलेहरूले पनि आफ्नै हिसाबले तपाईको नाम लगाएर तपाईले यसरी जिमेल एकाउन्ट क्रिएट गर्नुहोस्। सो यति गरिसकेपछि तपाईले यहाँनिर यो अप्सन देखिरहनु भएको छ, तपाईले सजिलै यसलाई यसरी क्लिक गर्नुहोस्। अब साथीहरू, तपाईले यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर क्रिएट पासवर्ड भनेर आएको छ। सो तपाईले यहाँनिर तपाईको पासवर्ड लगाउनु पर्नेछ 8वटा नम्बर। सो 8वटा डिजिट नम्बरभन्दा तपाईले बढी नम्बर लगाउनु पर्ने हुन्छ। त्यसको लागि म तपाईलाई देखाउने छु। सो यहाँनिर तपाईले रिटाइप पासवर्डमा पनि यसरी नै तपाईले फेरि अघि तपाईले जुन पासवर्ड लगाउनु भएको थियो त्यही पासवर्ड लगाउनुहोस्। सो यति गरिसकेपछि त अब तपाईले सजिलै यहाँनिर फेरि पनि यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो साथीहरू, अब यति गरिसकेपछि तपाईले फेरि पनि यहाँनिर दुईवटा अप्सन देखिरहनु भएको छ। सो यहाँनिर दुईवटा अप्सन मध्ये तपाईले एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईले सेटअप रिकभरी अप्सनमा। सो यदि तपाईले not नाउमा क्लिक गर्नुभयो भने तपाईले क्रिएट गरेका युट्युब च्यानल तपाईको क्यान्सल हुन्छ। सो तपाईले यहाँनिर फर्स्ट अप्सनमा सेटअप रिकभरीमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईले यहाँनिर फेरि पनि the device could not reach Google भनेर आएको छ। सो तपाईले यहाँनिर कन्फ्युज हुनुहुन्छ। तपाईले यहाँनिर कुन कन्फ्युज नभइकन तपाईले यहाँनिर अब स्किपमा क्लिक गर्नुपर्ने हुन्छ। सो साथीहरू, तपाईले यहाँनिर स्किपमा क्लिक गरिसकेपछि अब यहाँनिर फेरि पनि तपाईले यस्तो खालको अप्सन देखिरहनु भएको छ। तपाईले यहाँनिर फेरि यो अप्सनमा क्लिक गर्नुहोस्। साथीहरू, यति गरिसकेपछि अब तपाईले फेरि पनि यहाँनिर दुईवटा अप्सन देखिरहनु भएको छ। सो तपाईले एउटा दुईवटा अप्सन मध्ये तपाईले फर्स्ट अप्सनमा तपाईले I एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँनिर फेरि पनि यहाँनिर यो खालको अप्सन रहेको छ। यहाँनिर तपाईले सेतो बक्समा यहाँनिर हरियो अक्षरमा लेखिएको छ। सो तपाईले यहाँनिर माथिपट्टि यो बक्समा जे लेखिएको छ, सो तपाईले यहाँनिर पनि तपाईले त्यही कुरालाई तपाईले टाइप गर्नुपर्ने हुन्छ। सो यसरी नै तपाईले यहाँनिर सेतो बक्समा रहेको हरियो अक्षरमा लेखिएको तपाईले त्यो अक्षरलाई तपाईले यहाँनिर टाइप गरिसकेपछि तपाईले सजिलै फेरि पनि यो अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको एकाउन्ट साइन इन सक्सेसफुल भइसकेको छ। यहाँनिर तपाईले सबैभन्दा माथिपट्टि देखिरहनु भएको छ account sign in successful. So यति गरिसकेपछि अब तपाईले सजिलै यहाँनिर यसरी यो अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। साथीहरू, यति गरिसकेपछि तपाईको युट्युब एकाउन्ट रेडी भइसकेको छ। सो तपाईले अब यसरी नै तपाईको नयाँ युट्युब च्यानल क्रिएट गरेर तपाईको युट्युब च्यानलमा तपाईले नयाँ नयाँ भिडियोहरू अपलोड गरेर तपाईले नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। सो त्यसको लागि अब तपाईले यहाँनिर सबैभन्दा माथिपट्टिको यो अप्सनमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईले यहाँनिर my channel, so यहाँनिर देखिसक्नु भएको छ, तपाईले यहाँनिर एकाउन्टको मुनिपट्टि my channel, so तपाईले यहाँनिर माई च्यानलमा क्लिक गर्नुहोस्। र माई च्यानलमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर अघि तपाईले फर्स्ट नेममा लगाउनु भएको थियो र फर्स्ट नेम र लास्ट नेममा यहाँनिर मेरो नाम अस्मिन आले। सो तपाईले अब यहाँनिर तपाईले तपाईको युट्युबको नाम तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले अब यहाँनिर तपाईले नाम चेन्ज गरेर फर्स्ट नेम र लास्ट नेममा चेन्ज गरेर तपाईले यहाँनिर क्रिएट च्यानल, सो तपाईले यहाँनिर यो अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। सो तपाईले अघि जुन फर्स्ट नेम र लास्ट नेममा तपाईले नेम राख्नुभएको थियो त्यो चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यतिकै छोडेर सो तपाईले यहाँनिर क्रिएट च्यानलमा क्लिक गर्न सक्नुहुनेछ। सो तपाईले यदि क्रिएट च्यानलमा क्लिक गरिसकेपछि तपाईको युट्युब च्यानल 100% तपाईको एकदम सक्सेसफुल्ली हुनेछ। सो तपाईले यहाँनिर क्रिएट च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि साथीहरू, यहाँनिर तपाईले देखिसक्नु भएको छ मेरो युट्युब च्यानल, नयाँ युट्युब च्यानल यहाँनिर क्रिएट भइसकेको छ। यति गरिसकेपछि अब तपाईले नयाँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सो तपाईले नयाँ भिडियो अपलोड गर्नको लागि तपाईले यहाँनिर यो अप्सन देखिरहनु भएको छ, यहाँनिर भिडियोको आइकन रहेको छ। तपाईले यहाँनिर भिडियो आएको आइकन यहाँनिर तपाईले मेरो नामको पछाडिपट्टि, सो तपाईले यहाँनिर फेरि यसलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईले नयाँ भिडियो अपलोड गर्नको लागि त्यहाँनिर क्लिक गरेर अब तपाईसँग तपाईको मोबाइलको ग्यालरीमा तपाईले नयाँ भिडियो तपाईले क्रिएट गरेर राखेको भिडियोहरू छ भने तपाईले सजिलै यसरी नै यसलाई अपलोड गर्न सक्नुहुनेछ। सो तपाईको लागि म एउटा इक्जाम्पलको लागि यहाँनिर नयाँ भिडियो अपलोड गरेर देखाउन चाहन्छु। सो तपाईले यहाँनिर सजिलै यसरी नै भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर भिडियोमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देखिसक्नु भएको छ नयाँ भिडियो अपलोड गर्नको लागि यहाँनिर तपाईले यहाँनिर यो भिडियोको तपाईले टाइटल राख्नुपर्ने हुन्छ। सो यहाँनिर म मेरो भिडियोको टाइटल राख्न चाहन्छु। सो यहाँनिर मैले चाहिँ the voice of नेपालको एउटा सानो भिडियो मैले तपाईको लागि अपलोड गरेर देखाउन गइरहेको छु। सो तपाईले यसरी नै नयाँ युट्युब च्यानल क्रिएट गरेर तपाईले आफ्नै भिडियोहरू बनाएर छुट्टै च्यानल बनाएर तपाईले अब यसरी नै आफ्नो युट्युब च्यानल बनाएर नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। सो त्यो तपाईको लागि यसरी नै म एक्जाम्पलको लागि देखाउन गइरहेको छु यो भिडियो अपलोड गरेर। सो यहाँनिर तपाईलाई the voice of Nepal 2018। So तपाईलाई भनेर देखाउन गइरहेको छु नयाँ भिडियो कसरी अपलोड गर्ने। सो यहाँनिर तपाईले यसरी नै टाइटलमा यसरी नै टाइप गर्नुहोस् र यति गरिसकेपछि तपाईले यहाँनिर अब सजिलै यहाँनिर सबैभन्दा माथिपट्टिको यहाँनिर यस्तो खालको आइकन रहेको छ। सो तपाईले यहाँनिर सजिलै यो अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईको भिडियो यसरी नै अपलोड हुन्छ। सो तपाईले यहाँनिर देखिसक्नु भएको छ यहाँनिर 4%, 6%, 7% यहाँनिर अपलोडेड भनेर देखाइरहेको छ। सो तपाईको यहाँनिर भिडियो 100% भइसकेपछि तपाईको भिडियो अपलोड सक्सेसफुल हुनेछ। साथीहरू, तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियोलाई राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पक्कै पनि गर्नुहोला र मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको हुन्छ, सो त्यसमा पनि क्लिक गर्नुहोला। साथीहरू, म तपाईको लागि यस्तै यस्तै अन्य नयाँ भिडियोहरू, एकदमै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।